हेलो दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ पूर्व अनलाइन टिभी। तपाईहरु नयाँ हुनुहुन्छ भने पूर्व अनलाइन टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र नजिक भएको बेल आइकनलाई दबाइदिनु होला र आफूलाई मनमा लागेको कुराहरू कमेन्ट बक्समा लेखिदिनु होला भन्न चाहन्छु। तपाईले यो फोटो भिडियोमा देख्दै हुनुहुन्छ एउटा होनहार कलाकारको तस्बिर। यो तस्बिर अरू कोही नभएर प्रथम नेपाल आइडलका विजेता बिक्रम राई हुनुहुन्छ। उहाँ खोटाङ जिल्लामा जन्मिएर नेपाली साङ्गीतिक क्षेत्रमा एउटा उदयमान कलाकारको रूपमा स्थापित भइसक्नु भएको थियो दर्शकवृन्द। तर आज उहाँ हामीमाझ रहनु भएन, किनकि उहाँको हृदयघातको कारणले केही दिन अगाडि उहाँको मृत्यु भइसकेको छ। तर उहाँले हामीप्रति गरेको एउटा अत्यन्तै प्रेम हामी कहिले पनि भुल्न सक्दैनौँ। उहाँले साङ्गीतिक आकाशमा छुट्टै पहिचान बनाएर आफूलाई अब्बल गायकको रूपमा चिनाइसक्नु भएको थियो दर्शकवृन्द। तर उहाँ आज हामीमाझ रहनु भएन। फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, उहाँले तिमीले बाटो फेर्यौ अरे भन्ने जस्ता गीतहरूलाई अत्यन्तै आफ्नो सुमधुर स्वरमा गाएर चाहिँ धेरै नेपालका चर्चित कलाकारहरूको दाँजोसम्म उहाँ पुग्नुभएको थियो दर्शकवृन्द। तर आज उहाँ हामीमाझ रहनु भएन। उहाँले चिलीमा ढुङ्गा भन्ने गीतलाई पनि उहाँले सङ्गीत गर्नुभएको थियो र नेपालको चर्चित रियालिटी सो इन्द्रेणीमा पनि गएर उहाँले लाइभ गीतहरू गाएर धेरै दर्शकहरूको मन जित्नुभएको थियो दर्शकवृन्द। तर आज दुःखको साथ भन्नुपर्छ, उहाँ हामीमाझ रहनु भएन। उहाँले नेपाली साङ्गीतिक आकाशमा पुर्याएको यो अपूरणीय प्रेम, अपूरणीय योगदान आज हामी कहिले पनि भुल्दैनौँ। तर आज हामीले दुःखको साथ भन्नुपर्दाखेरि उहाँलाई हामीले गुमाउनु परेको दर्शकवृन्द, र उहाँको आत्माले शान्ति पाओस् भन्न चाहन्छौँ हामी सम्पूर्ण कलाकार र जति पनि बिक्रम राई भनेर चिन्नुहुने सम्पूर्ण साथीहरूले भन्न चाहन्छु दर्शकवृन्द। तर उहाँको जीवन नरहे तापनि उहाँको साङ्गीतिक, उहाँको गुन्जायमान आवाजले र उहाँले गरेका सङ्गीतहरूले सदा सर्वदा नेपाली साङ्गीतिक आकाशमा एउटा उदयमान नक्षत्र भएर रहनेछ भन्दै भन्न चाहन्छु म पनि, र उहाँप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु।